अलिकति कुरा गर्न सुरु गर्छु। मलाई किनभने यो बिसौँ शताब्दीको सुरुका दशक भनेको चाहिँ लगभग 100 वर्ष, 90-100 वर्ष अगाडिको कुरा हो। मेरो गएको लगभग 9 महिना अगाडि मलाई सोच्नु भएपछि नेपाल पसिसके पछाडि चाहिँ उनी बीपी कोइरालाको बा कृष्णप्रसाद अगाडि अथवा त्योभन्दा पनि अगाडि महानन्द सापकोटाले 50 होइन 70 वर्ष जति अगाडि चाहिँ महानन्द सापकोटाले यो कुरो सोच्नको लागि खास इन्टेलेक्चुअल फाउन्डेसन चाहिँ के थियो, किनभने केही कुरो त्यत्तिकै भ्याकुममा त सोच्ने कुरो हुँदैन थियो। अनि त्यस पछाडि चाहिँ उसले जुन कम्पलसरी एजुकेसनको कुरा अथवा के अरे यो शिक्षामा बजेट बढाउने कुरा अथवा यो शिक्षाबाट नै देशको उन्नति हुन्छ भन्ने कुराको यो जेनेसिस चाहिँ कहाँ हो, त्यो खोज्दा चाहिँ अब मैले के खोज्नु पर्यो भने चाहिँ यो महानन्द सापकोटा बाँचेको संसार खोज्नु पर्यो। र उनको बाँचेको संसारहरू खोज्नको सबैभन्दा सजिलो उपाय के थियो भने उनको एक्टिभ वर्ष चाहिँ सन् के अरे उन्नाइस के यो बिसौँ शताब्दीका सुरुका दशकहरू हुन्थ्यो। त्यस पछाडि चाहिँ म अलिकति पढ्न थालेँ। यसरी पढ्दै गइसके पछाडि चाहिँ मैले चाहिँ अब राम्ररी हेर्नु पऱ्यो भनेर म विशेष गरेर सुरुमा चाहिँ पहिलो विश्वयुद्ध भनेको सन् 1913 पछाडि खास गरेर ब्रिटिस भारतमा नेपालीहरूले चाहिँ स्पेसिफिक एजुकेसनको बारेमा के सोचिरहेको थिए भन्ने कुरालाई मैले मूल प्रश्न जस्तो बनाएँ, जुन आज म होल मेरो अबको प्रेजेन्टेसन भनेको चाहिँ त्यो माथि नै केन्द्रित हुन्छ। अब यसको सबैभन्दा यो बुझ्ने कसरी भनेको सन् 1913 भनेको पहिलो विश्वयुद्ध सिद्धिसके पछाडि जो विभिन्न कारणले ब्रिटिस भारतमा नेपालीहरू पुगेका थिए। अब त्यो पुग्ने विभिन्न रुट थियो, कोही चाहिँ पढ्न भनेर पुगेका थिए, कोही एक पुस्ता अगाडि नै उता गएर जन्मेका त्यहीँका मान्छेहरू थिए, अनि कोही चाहिँ नेपाली राज्यबाट विभिन्न कारणले प्रताडित भएकोलाई कृष्णप्रसाद सापकोटादेखि लिएर कृष्णप्रसाद कोइरालादेखि लिएर अरूहरू त्यो विभिन्न कारणले त्यहाँ पुगेका थिए। र उनीहरूले अरू थुप्रै कुराहरू सोचेका थिए, उनीहरूले थुप्रै कुरा गर्थे, तर मेरो रुचि चाहिँ के भयो भने उनीहरूले एजुकेसनको बारेमा चाहिँ के छलफल गरेछन् अथवा के बुझेछन्, के सोचेछन् त त्यो भन्ने बारेमा म पुगेँ। त्यस पछाडि चाहिँ अब त्यस पछाडि के हेर्ने त, त्यस पछाडि मैले हेर्न चाहिँ त्यतिखेर चाहिँ नेपाली भाषामा प्रकाशित भएका जे जे सामग्रीहरू भेटिन्छ त्यसमा चाहिँ म एजुकेसनको बारेमा खोज्न थालेँ। त्यसमा मेरो मुख्य चाहिँ यसरी हेऱ्यो भने चाहिँ सन् 1913 पछाडि चाहिँ ब्रिटिस इन्डियाबाट चाहिँ धेरै नेपालीले र केही गैर नेपालीले चाहिँ नेपाली भाषामा पत्रिकाहरू निकाल्न सुरु गरेका छ। जस्तो 14मा चन्द्र भन्ने माधव प्रसादले निकाले, नट नेपाली प्रजा अथवा नागरिक, उनी नेपाली होइनन् तर के अरे इन्डियनै हुन्। अनि त्यस पछाडि सन् 1915को सेप्टेम्बरतिर चाहिँ देवीप्रसाद सापकोटा, सूर्यविक्रम गेवाली र बिपीका बा कृष्णप्रसादहरूले भारतीय के अरे गोर्खाले निकाले। सन् 1918तिर आएर चाहिँ चन्द्रिका निक्ल्यो पारसमणि यो दार्जिलिङ साइडबाट। 1922तिर आएर चाहिँ जन्मभूमि निक्ल्यो, जहाँनिर त्यो पुरानै ग्रुप त्यो गोर्खाले निकाल्ने के ग्रुपले निकालेको हो, जहाँ सूर्यविक्रम गेवाली नै हुनुहुन्थ्यो। र सन् अलिक बढी नै छलफल हुने र अलिकति मैले धेरै नै मेरो पेपरमा डिपेन्ड भएको अथवा यसमा आधारित भएको भनेको चाहिँ सन् 1926तिर देहरादुनबाट ठाकुर चन्दन सिंहले प्रकाशन गरेको गोर्खा संसार र पछाडि गोर्खा संसार छोडेर अनि अर्को 2 वर्ष पछाडि उनीहरूले सुरु गरेको तरुण गोर्खा, यिनीहरू चाहिँ मैले बिस्तारै जे जे भेटिन्छ तिनीहरू सबै पढ्न थालेँ। यो पढ्दै गइसके पछाडि चाहिँ त्यतिखेर निक्लिएको विभिन्न पुस्तिकाहरू अनि पम्फलेटहरू अनि विभिन्न व्यक्तिका त्यतिखेर एक्टिभ भएका स्मृति ग्रन्थहरू पनि मैले हेर्न थालेँ। यसरी हेर्दै गएर यो विद्याको वरिपरि गफ गर्न सुरु गरे पछाडि चाहिँ म अलिक छक्क चाहिँ के परेँ भने गएको 2-3 दशक अगाडिदेखि अथवा गएका दशकहरूमा हामीले जे जे कुराहरू एजुकेसनको बारेमा कुरा गरिरहेका थियौँ ती कुराहरू त झन्डै 100 वर्ष अगाडि उनीहरूले गरिरहेको छ। भन्नुको अर्थ मलाई पढ्दै जाँदा के लाग्यो भने आहा यो त हिजो अस्ति हामीले भनिरहेको कुराहरू त यिनीहरूले त ल 100 वर्ष अथवा 90 वर्ष अगाडि त यो कुरा त एकदम व्यापक कुरा गरिरहेछन्।
त्यसैले यो बारेमा चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्यो, मैले त्यसरी नै गरेँ। त्यस पछाडि अब अलिक सजिलोको लागि मैले उनीहरूले गरेका कुराहरूलाई विशेष गरेर थिम विभिन्न क्याटेगोराइज गर्न सुरु गरेँ। यसरी भन्यो भने आजको यो मैले चाहिँ यो मूलत तिन चारवटा कुरा, तिनवटा कुरामा अलिक म ध्यान दिएर कुरा गर्छु। एउटा म पहिलोचोटि चाहिँ म के कुरा गर्छु भने उनीहरूले एजुकेसनलाई केसँग जोडेर छलफल गर्थे भन्नुको अर्थ उनीहरूको लागि एजुकेसन भनेको के थियो, उनीहरूले कसरी बुझ्थे। अर्को चाहिँ नेपाली राज्य थियो चन्द्र शमशेर, अनि नेपालको राज्य अथवा नेपाली उहरूसित चाहिँ उनीहरूले कसरी कुरा गर्थे अथवा उनीहरूले नेपाललाई बुझ्ने कुरा चाहिँ के थियो भनेको नेपालभन्दा बाहिर गएर ब्रिटिस इस्ट इन्डियामा बसेर त्यहाँ बसेको व्यक्तिहरूले नेपाली स्टेटलाई कसरी हेर्थे, त्यो पनि एकदमै एजुकेसनको लाई मात्रै टिपेर हेर्ने हो भने। तेस्रो चाहिँ यो एजुकेसनको बारेमा उनीहरूले सोच्थे त सोच्थे, तर उनीहरूका आफ्नै कल्पनाहरू पनि थिए, योजनाहरू थिए, अथवा यस्तो हुनुपर्छ भन्ने थियो। किनभने जोगैको लागि पनि मान्छेले सोच्छ अनि सर्टेन आफ्नै आइडियाहरू हुन्छन्, कल्पना हुन्छ, प्लानिङ हुन्छ। त्यसो भए उनीहरूको कल्पना चाहिँ के थियो, इमेजिनेसन के थियो, यो कुराहरूलाई चाहिँ मैले अलिकति क्याटेगोराइज गरेँ। त्यस पछाडि मैले अलिकति यो पेपरमा त मैले गरेको छैन, तर म आज अलिकति भन्न खोजेको चाहिँ उनीहरूले यसरी सोच्ने खास को एक प्रकारको फाउन्डेसन अथवा इन्टलेक्चुअल ब्याकग्राउन्ड चाहिँ के हो, अथवा केही मान्छे त त्यतिकै भ्याकुममा सोच्दैन। अघि मैले भनेको उनीहरूले केलाई देखेर अथवा यसको रिफरेन्स पोइन्ट चाहिँ के हो उनीहरूले यस्तो कुरा गर्ने भने यो कुराहरूमा चाहिँ म जान्छु। अब म बिचबिचमा उनीहरूले भनेका कुराहरू पढ्छु पनि थोरथोरै। म पहिले चाहिँ यो उन्नतिका लागि विद्या भन्ने सेक्सन जुन उनीहरूले कुरा गर्ने धेरै जसोले गर्ने भने चाहिँ यो जाति उन्नति र देश उन्नतिको कुरा हो। यहाँ मैले थोरै अलिकति भनिहाल्नुपर्छ, विद्या र उन्नतिको कुरा चाहिँ यो मैले सुरुमा मात्र गरेको होइन। भन्नुको अर्थ रोड्रिक, चाम्लर, इभन प्रत्युष दाई, टङ्क सुब्बा, माइकल हट अरूले पनि यो कुरा चाहिँ अलिअलि गरेको छ। तर यो के हो भने उहाँहरूले गर्ने बेलामा चाहिँ अलिक बढी रोड्रिकले, तर उहाँहरू सबैको रिसर्च क्वेसन चाहिँ स्पेसिफिक एजुकेसनमा होइन, भन्नुको त्योभन्दा बाहिर हो र विभिन्न सन्दर्भमा यो एजुकेसनको कुराहरू उहाँहरूले ल्याउनुहुन्छ जसले मलाई सहयोग गरेको हो। तर उहाँहरूको राइटिङमा पनि त्यो स्पेसिफिक एजुकेसन चाहिँ भन्दा चाहिँ अलिकति बाहिर छ। त्यसैले मैले चाहिँ एकदमै एजुकेसनलाई मात्रै त्यो फोकस गरेको छु। अब म चाहिँ यसो कुरा गरौँ, यो सबैभन्दा के अरे पारसमणिले 1918मा चन्द्रिका प्रकाशन सुरु गरे पछाडि चाहिँ एजुकेसनको बारेमा एकदम गहन छलफल भएको देखिन्छ। भन्नुपर्छ योभन्दा अगाडि एजुकेसनको बारेमा छलफल भएको थियो कि थिएन भने पनि थियो। त्योभन्दा अगाडि चन्द्र अथवा गोर्खाली अथवा त्योभन्दा अगाडि पनि माधवी जस्तोले सामान्य कविता अथवा विभिन्न उसमा मातृशिक्षा, शिक्षा, एजुकेसन, विद्या अलिअलि कुरा गर्छन्। तर यो चन्द्रिका आइसके पछाडि चाहिँ एजुकेसनको बारेमा व्यापकै छलफल भएको देखिन्छ। जस्तो मैले चन्द्रिकाका लगभग 12वटा अङ्कहरू हेर्दा धरणीधर शर्मा कोइराला, सूर्य विक्रम गेवाली, शेषमणि प्रधान, अच्युत रमण श्रेष्ठ, कृष्णचन्द्र अर्याल, मिनबहादुर भट्ट, लक्ष्मीकान्त अर्याल, रामचन्द्र उपाध्याय लगायत झन्डै 12-15जना व्यक्तिहरूको एटलिस्ट विभिन्न मान्छेहरूले एजुकेसनको बारेमा आफ्नो आइडियाहरू चाहिँ त्यहाँनिर लेखेका छन् अथवा प्रस्तुत गरेका छन्। र उनीहरूको यो एकदमै धेरै व्यक्तिले लेखे पनि एकदम सारले भन्ने कुरा चाहिँ के हो भने उनीहरू सबैले नेपाली जातिको उन्नतिको मूल आधार भनेको विद्याको विस्तार। अब शिक्षा भन्ने चाहिँ त्यति धेरै प्रयोग हुन्न। यो सबै मैले जुन जुन मैले गरेको रिसर्चमा चाहिँ उनीहरूले विद्या नै भनेको छ, आधार हो। र उनीहरूले के पनि भनिरहेको थियो भने उन्नतिको मूल आधार चाहिँ हो, तर उनीहरूले भनेको यो नेपाली जातिले जुन भोगिरहेको दुःख, अपमान र हैरानी छ, यसको कारण पनि अविद्या हो भनेको उन्नतिलाई मात्रै देखाएको थिएनन् कि आफ्नो होल सफरिङलाई पनि त्योसँग उनीहरूले गाँसेर बुझिरहेको थिए। जस्तो म झन्डै 20 वर्ष वरिपरिको मान्छे त्यतिखेर सूर्य विक्रम ज्ञवाली हुनुहुन्थ्यो। उहाँले चन्द्रिकामा एउटा कोट म पढेर सुनाउँछु। त्यो उनी चन्द्रिकामा यो कार्य गर्ने समय हो भन्छन्, भनेको गर्ने त्यो शीर्षकमा लेख्छन् के हामी नै सधैँ संसारमा तुच्छ भएर बस्ने क्वेसन मार्क। अवश्य हामीले अब केही कार्य गर्नुपर्छ। सो हामीले गर्ने के कार्य हो, के कार्य हो भनौँ, जे हेऱ्यो भत्ताभुङ्ग नै छ। आफ्नो गरिबीपट्टि हेरौँ आँखाबाट आँसुको फोरा छुट्न लाग्छ। आफ्नो अविद्या अवस्थापट्टि हेरौँ भने डाँको छोडी रुन मन लाग्छ। भन् यो कुरा त जाति छ भन्नु केही नभएपछि मनमा कत्रो पिर पर्छ। त्यसको बयान त सो पिर पर्नेलाई नै थाहा होला, बताएर साध्य छैन। अझ पनि हामीले यी सबै दुःख निर्मूल गर्ने औषधि नखोजे कुन चाहिँ पो खाल्डामा हामी जाकिनेछौँ। हाम्रो आर्थिक, सामाजिक र अरू सब प्रकारको दुःख नाश गर्ने उपाय एकमात्र शिक्षा हो। शिक्षा प्रचारमा हामी कटिबद्ध भयौँ भने अवश्य हाम्रो चाँडै उन्नति हुनेछ। शिक्षालाई हामीले सबका दैला दैलामा पुर्याइदिनुपर्छ, नलिन खोज्नेलाई पनि जबरजस्ती दिनुपर्छ। भन्नुको अर्थ यस्तो भन्ने चाहिँ उनी एक्ला होइन। जस्तो म चन्द्रिकाकै अर्को एकजना मान्छेलाई सट्ट म कोट गर्छु। उनले के भन्यो भने त्यो चाहिँ अलिक एक उत्सुक पथिक भन्ने मान्छे जसको स्युडोनेम्स प्रयोग गरेर उनी भन्छन्, हामीमा विद्या छैन, हिँड्ने बाटो छैन, खाने कुरो छैन, यस्तो अवस्थामा पनि अझ हाम्रा मनमा उन्नति गरौँ भन्ने भाव उठ्दैन, यो कस्तो आश्चर्य हो। अनि उनले के भन्छन् भने उन्नतिको मार्ग देखाउने आँखा विद्या हो, त्यसैले विद्या नभई उन्नति गर्छु भन्नु आँखा चिम्ली हिँड्नु सरह हो, उनले चाहिँ भनेको। चन्द्रिकामा अर्को एकजना मान्छेले भन्छन्, अच्युतानन्द श्रेष्ठ, जो चाहिँ मेरो विचारमा कलकत्तामा त्यतिखेर पढिरहेका व्यक्ति हुन्, किनभने मैले उनको अर्को लेखमा उनी कलकत्ता भन्ने देखिन्छ। उनले चाहिँ के भन्यो भने हाम्रा समाजमा विद्याको त्यति अभाव छ जति एक दरिद्रलाई धनको, एक भयातुरलाई अभयको अथवा भोखा प्यासालाई अन्नपानीको अभाव छ। भन्नुको अर्थ हामी एकदमै विद्याको बारेमा भोको छौँ अथवा पोभर्टी अफ एजुकेसन जस्तो उनीहरू सबैले कुरा गर्छन्। अहिले म यो चन्द्रिकाबाट यति नै भन्छु। अब त्यतिखेर चन्द्रिकामा लेखिने थुप्रै के अरे कविताहरू विद्या वरिपरि केन्द्रित छन्। जस्तो एकदम पपुलर कविता भन्ने हो भने त के अरे हाम्रो कोइराला, धरणीधर शर्मा कोइरालाका जागा जागा कविताहरू अथवा विद्या अभ्यास त्यो त्यस्ता प्रकारका कोइराला के अरे त्यस्तो प्रकारको कविताहरू चाहिँ एकदम धेरै देखिन्छन्। तिनीहरूलाई चाहिँ मैले यहाँ त्यति अहिले पढ्दिनँ। त्यस पछाडि चन्द्रिका पछाडि तत्कालै प्रकाशित भएको पत्रिका भनेको चाहिँ बनारसबाट जन्मभूमि हो। अनि यो जन्मभूमिमा हेर्नुभयो भने चाहिँ जन्मभूमिको पहिलो अङ्कमै चाहिँ विद्याको बारेमा राम्रै प्रकारले डेडिकेटेड दिएर के अरे च्याप्टरहरू छन्, जसमा अलिकति म थुप्रो धेरैको कुरा नगरे पनि म दुई तिनजनाको कुरा चाहिँ गर्छु। जसमा चाहिँ कृष्णप्रसाद कोइराला र रामचन्द्र अधिकारी र देवीप्रसाद सापकोटा र धरणीधर शर्मा कोइराला, उनीहरूले चाहिँ के अरे यो जन्मभूमिको जुन पत्रिकाको पहिलो अङ्कमा नै शिक्षा अथवा विद्या अथवा उन्नति शीर्षकमा चाहिँ एजुकेसनको इम्पोर्टेन्सलाई लिएर चाहिँ लेखेका छन्। जसमा धेरैको कोट नगरी म अहिले चाहिँ कृष्णप्रसाद कोइरालाको मात्रै कुरा गर्छु आज। त्यो किनभने उनको कुरा गऱ्यो भने चाहिँ अरूले पनि त्यही वरिपरि कुरा गरेको अलिकति यो रिप्रेजेन्टेटिभ कुरा हो। कृष्णप्रसाद कोइरालाले चाहिँ एजुकेसनलाई चाहिँ यो रथको पाङ्रोसँग कम्पेयर गरेका छन्। उनले के भन्यो भने यो रथ गुड्न पाङ्रो जसरी गुड्नुपर्छ नि, यो समाज गुड्न पनि त्यो विद्या त्यस्तै चाहिन्छ। त्यसैले यो रथको यो जसरी रथ बिना पाङ्रो गुड्दैन, यो समाज चाहिँ यो विद्या बिना गुड्दैन भनेको अगाडि जाँदैन, उनले त्यो भन्यो। अनि उनले के भन्यो भने हामीमा सबैभन्दा ठुलो केही कमी छ भने त्यो विद्या छ र यसै कारणले चाहिँ हामीले चाहिँ उन्नति गर्न नसकेको, रोकिएको। उनी के भन्छन् भने विद्या बिना उन्नति होला गरौँला भन्ने सपना पनि हामीले चिताउनु पर्दैन उनले। र उनले अर्को चाहिँ के भन्छ भने यो विद्यामा लगानी गर्नु भनेको चाहिँ यो व्यापारमा पुँजीको लगानी जस्तै कुरा हो।
भनेको जसरी व्यापार गर्नको लागि सुरुमा पुँजी चाहिन्छ, यो विद्यामा पनि यो समाज अथवा प्रगति अथवा उन्नति गर्न पनि सुरुमा यो विद्या चाहिन्छ। त्यसैले यो उसले चाहिँ यसलाई एक प्रकारको सिड अथवा व्यापारमा जसरी पुँजीलाई हेर्नुपर्छ, समाज र उन्नतिको लागि विद्यालाई त्यसरी हेर्नुपर्छ। यो सुरुमा अलिकति लगाउनै पर्छ, यो त्यत्तिकै हुँदैन भन्ने कुरा चाहिँ उनले गर्छ। रामचन्द्र अधिकारीले पनि लगभग त्यस्तै कुरा गर्छन्। त्यस पछाडि लगभग यो कोहर्टको मान्छेहरूले विद्यालाई चाहिँ अलिकति इम्पोर्टेन्स जस्तो दिएको देखिन्छ। तर यो 26मा जब गोर्खा संसारमा आइसके पछाडि चाहिँ उनीहरूले विद्याको बारेमा त कुरा गर्छन् नै, तर यो अगाडि चन्द्रिका अथवा जन्मभूमिमा गरेको कुराभन्दा उनीहरूले के फरक कुरा पनि गर्न सुरु गर्छन् भने यो नेपाली समाजमा विद्या छैन अथवा एजुकेसन छैन, तर यो त्यत्तिकै नभएको त होइन नि, यसको कारण त होला नि। अनि उनीहरूले त्यो कारणसहित उनीहरू प्रस्तुत गर्न सुरु गर्छन्। जस्तो यो म आज चाहिँ धेरै चाहिँ छलफल गर्दिनँ, तर त्यहाँ दुईवटा यो ब्रिटिस भारतमा चाहिँ नेपालीहरूबिच चाहिँ दुईवटा इन्स्टिट्युसनहरू देखा पर्छन् त्यतिखेर। जस्तो सन् 1924तिर चाहिँ देहरादुनमा चाहिँ अखिल भारतीय गोर्खा लिग, जो गोर्खा लिगको मुखपत्र हो गोर्खा संसार, र अर्को चाहिँ नेपाली साहित्य सम्मेलन, यो लगभग 3 महिनाको अन्तरमा एउटा चाहिँ देहरादुनतिर र अर्को चाहिँ दार्जिलिङ अथवा यो उसमा बन्छ। यिनीहरूको म एक अलिकति छोटो भन्ने हो भने यिनीहरूका हरेक छलफल कार्यक्रम, उनीहरूले आयोजना गर्ने सम्मेलन अथवा उनीहरूका महाधिवेशन, यिनीहरूको सबैको एउटा विद्या अथवा शिक्षाबारे चाहिँ उनीहरूको छलफलको विषय बन्यो। यदि भन्यो भने चाहिँ के बुझिन्छ भने यिनीहरूले जुन नेपालीमा जुन नेपाली भाषीमा जुन प्रकारको एक्सपान्सन गर्न अथवा एजुकेसनको एक्सपान्सन गर्न काम गरेको छ, यो चाहिँ एक प्रकारको भन्ने हो भने लगभग अरू संस्थाले त्यति काम गरेको छैन। अहिले यतिमै म यसलाई टुङ्ग्याउँछु। त्यसो हो भने गोर्खा संसार चाहिँ सन् 1926मा सुरु हुन्छ। गोर्खा संसार चाहिँ मेरो विचारमा सबैभन्दा एक्टिभ तरिकाले अलिक पोलिटिकल्ली पनि एजेन्डा उठाउने पत्रिका चाहिँ यो हो। र यो पढ्यो भने चाहिँ नेपालको त्यतिखेरको सरकार अथवा राणाहरूप्रति चाहिँ निकै आक्रामक पनि देखिन्छ। म अहिले पछि भन्दै जान्छु त्यो कुरा। गोर्खा संसारको सुरुकै अङ्कमा चाहिँ चन्द्रिकाका सम्पादक पारसमणि प्रधानको यो विद्या अथवा लोक शिक्षा बारेमा एउटा लेख छ। यो लोक शिक्षाबारे उनको यो लेख चाहिँ धेरै पपुलर हो त्यतिखेरको पनि। ठाकुर चन्दन सिंह आफैले कतै लेखेको छ, यो पारसमणिको यो लेखलाई चाहिँ मास्टर पिस त्यति बेलाको भनेको पनि छ। अनि यसमा चाहिँ के अरे पारसमणिले लेख्छन्, हामी नेपालीहरू बलका काममा अरू जातिभन्दा बढी चढी गएका छौँ। हाम्रा खुकुरीका तेजका समक्ष अरू जाति बिरलै अडिन सक्लान् अथवा हाम्रा वीरताको गाथाले संसारको इतिहासमा मान्य स्थान पाएको होला। तर हामी यस्ता गुणले सम्पन्न छौँ भनेर हामीले मयुरले आफ्ना प्वाख फुलाए झैँ फुलाएर बस्नु व्यर्थ छ। हामीले त यो वैज्ञानिक युगमा संसार कुन कार्य गर्न लागेको छ त्यसको पो निरीक्षण गर्नुपर्छ। विद्या बुद्धिका समक्ष बल, वीरता र खुकुरीको केही लाग्दैन, यो कुरा पक्का भन्नुको अर्थ। अब यो इन्डियामा चाहिँ यो बिसौँ शताब्दीको सुरुवाती दशकतिरै एक प्रकारले यो वीरबहादुर गोर्खालीको न्यारेटिभ अथवा गाथा चाहिँ नेपाली बिच फैलिसकेको थियो। अनि वीरबहादुर गोर्खालीको परिचय मूलत त्यो खर सबै हेऱ्यो भने चाहिँ के देखिन्छ भने शारीरिक रूपमा बलशाली, कठिन एवं जोखिमपूर्ण अथवा भनेको ज्यानै लिन र दिन सक्ने कामका लागि पनि पछि नहट्ने सुरिलो तर विद्या नभएको व्यक्ति उनीहरूको बुझाइमा चाहिँ भनेको यो वीर गोर्खाली भनेको के हो भनेर उनीहरूको राइटिङहरू पढ्यो भने चाहिँ यो जोखिमपूर्ण काम गर्न तयार हुन्छ, यो अलिक सोझो पनि छ, सिधा पनि छ, तर यो विद्या भएको मान्छे चाहिँ होइन भनेको अलिक मूर्ख प्रकारको कुरा हो होइन त्यस्तो। अनि उनीहरूको त्यो राइटिङहरू पढ्यो भने म जुन यस पछाडि आउँछु यो यसलाई उ गर्न, त्यसैले वीरबहादुर गोर्खालीको पहिचान निर्माणप्रति उनीहरूमा गौरव भन्दा पनि अलिक बढी लज्जाको भनेको एक प्रकारको अलिकति लज्जा, कसैले यो भनिदियो बहादुर भनिदियो भने आफूलाई त्यो नभनिदियोस् भन्ने प्रकारको कुराहरू देखिन्थ्यो। यो चाहिँ म यस पछाडि यो एकदमै प्रष्ट चाहिँ कहाँ देखिन्छ भने उनीहरूले के भन्यो भने विद्या नभएर हामीले दुःख पायौँ, अर्काको काम गर्यौँ, कमजोर काम गऱ्यौँ, निच निच काम गर्नु पर्यो। यो कारण के भयो भन्दा हामीसँग विद्या भएन भनेर। जस्तो उनीहरूले गरेको चाहिँ म अब यो विद्या बिना के भयो भन्ने बारेमा भन्छु। जस्तो यो शिक्षा नभएकाले गर्दा नेपालीहरूले देश देशान्तरमा भएका दुःख, हेला, हैरानी, तिरस्कार, अपमानबारे अलिअलि बहस यो चन्द्रिकाबाटै सुरु भएको छ। यो एकदमै बढी चाहिँ गोर्खा संसारमा आएर अथवा अलिकति जन्मभूमिमा, तर गोर्खा संसार र तरुण गोर्खामा चाहिँ एकदमै बढी देखिन्छ। जसमा चाहिँ अहिले त्यो अच्युतानन्द श्रेष्ठले के लेखे भने हाम्रा समाजमा विद्याको न्यूनता देखेर हिन्दुस्तानको अन्य जातिका मानिसहरू हामीहरूलाई मूर्ख अथवा जङ्गली अनि कोटमा असभ्य भन्छन्। जुन समय यो कटु वचन हिन्दुस्तानी भाइहरूका मुखदेखि सुन्दा त्यस समय हामीहरू उनीहरूलाई उपयुक्त केही उत्तर दिन सक्दैनौँ, कारण हामी उनीहरूका समान छैनौँ। भनेको विद्या हामीसित छैन भनेको हामीले यस्तो मूर्ख भन्छन्। चन्द्रिकामै अर्को एकजना राँचीबाट जितबहादुर मुखियाले भने, उनले पनि विद्याकै कन्टेक्समा के भन्छन् भने अलिकति आश्चर्य प्रकट गर्दै भनेका छन् उनले चाहिँ, विद्याको आज सारा गोर्खालीहरू मातृभूमिलाई लात मारी पर राज्यमा आई सुख भोगौँला भन्छौँ होला, तर विचारपूर्वक दृष्टि फिराउँदा अर्काको चाकरीमा दिन बिताएको देखिँदछ। निज जातका चाकरी गर्नु, धोती साडी जुठो भाँडा साफ गर्नु दुःख अनि मात्र तपाईँहरूलाई सुहाउँछ। उत्तम उत्तम ग्रन्थ अध्ययन गरी सो अनुसार हिँड्न तपाईँहरूलाई कहाँ सुहाउँथ्यो भनेर उनले क्वेसन मार्क गर्छ होइन। अनि उनी थप भन्छन्, हाट बजार घुम्दा अन्य जातका मानिस तपाईँहरू भनेको गोर्खालीलाई हेरी हाँस्दछन्, नहाँसुन् पनि कसरी, पढ्न भनेको फुट्टी जान्दैन, उसले त्यसरी भन्छ होइन। उनी यस्तो कुरा गर्ने उनी मात्रै होइन। अब त्यस पछाडि त सिरिज अफ त्यो सफरिङ अथवा दुःख यिनीहरूको कुराहरू सुरु हुन्छ। जस्तो अर्को एकजना लोकेन्द्र राज सत्याल भन्नेले भन्छन्, उनी चाहिँ के भन्छन् भने एकातिर देशको अवस्था गतिलो नभएको होइन, उनले भन्छन् यो परदेशमा भौतारी रहेर विभिन्न यो कमजोर तल्लो स्तरको काम चाहिँ हामीले विद्या नभएर काम गर्न पाइरहेका छैनौँ। भनेको यदि यो विद्या हुन्थ्यो भने चाहिँ हामीले यस्तो तल्लो स्तरको काम गर्नु पर्दैन थियो। उनी के भन्छन् भने यो एक छाक खान पनि हामीले किन यस्तो गर्नु पर्यो भनेको त यो हामीलाई विद्या भन्ने कुरा नभएर रहेछ भन्छन् उनी। यो कुरो भने एकदम त्यतिखेरको एलिट भनेको जात कास्टमा हायर मात्रै होइन। जस्तो सिक्किमबाट मानवीर सिंह रसाइलीले उनले एउटा लेख लेखेको छ। उनले के भन्यो भने रसाइलीले देश परदेश जहाँ भए पनि धेरैजसो गोर्खालीहरूलाई ढाकर बोक्नु अन्य निच निच चाकरी गरेको मात्र देख्न पाइन्छ। कर्म नगरी पेट पालन नहुने, कर्म गरौँ, अविद्याले गर्दा भारी र निच निच कामहरू पनि बोक्नु पर्ने। भन्नुको अर्थ यो भयो, यो विद्या नभएकाले हामीले चाहिँ यो यस्तो भइराखेको छ उनीहरू भनिरहेको। अब यो कुरा चाहिँ व्यक्तिहरूले मात्र होइन कि गोर्खा संसारले आफ्नो सम्पादकीयहरूमा पनि यसरी लेख्न सुरु गर्छ। जस्तो म नोभेम्बर 30 1926 को गोर्खा संसारमा लेखिएको सम्पादकीय, जसको टाइटल चाहिँ भारतीय शासन सुधार औ गोर्खा जाति भन्ने छ, जुन सम्पादकीय भनिएको छ, विद्याको अभाव भई हाम्रो वीर जातिले आज दिन संसारका सबै जातिले ज्याप्स विथआउट ब्रेन अथवा बुद्धि नभएका जापानी, स्याभेज, पशु समान, बारबारियन्स अथवा असभ्य जङ्गली खिसी उडाउँदै तिरस्कार गरी हेला गर्छ। एक अनि अर्को एकजनाले त्यो मुगलाने भन्ने एकजना मुगलाने भन्ने डुलुवा मुगलाने भन्ने ऊ चाहिँ एक्चुअल ठाकुर चन्दन सिंह आफै हुन्। त्यो हाम्रो के अरे राजेश गौतम र अर्को एकजना लेखेको किताबमा यो मान्छेलाई ठाकुर चन्दन सिंह भनिएको छ। उनी के लेख्छन् भने, कति अन्य जातिहरूले हामी नेपालीहरूलाई पहाडी या जङ्गली भन्छन्, सुन्दा रिस पनि उठ्छ, फेरि विचारेर ल्याउँदा के रिसाउनु जस्तो लाग्छ, जस्तो देख्यो उस्तै भन्यो, चित्त बुझाउनुपर्छ भन्छ। भन्नुको अर्थ हामीलाई जुन बुद्धि नभएको स्याभेज यस्तो यस्तो भनिरहेछन्, अब यो सुन्दा त रिसाउनुपर्छ, तर अब यो रिसाएर काम छैन, किनभने हामीसँग बुद्धि विद्या छैन भनेको एक प्रकारको एक्सेप्टेन्स जस्तो पनि देखिन्छ। त्यसैले अघि मैले भनेको यो बुद्धि बिनाको असभ्य जाति भनेर जुन उनीहरूको पहिचान निर्माण हुँदै थियो, त्यसमा चाहिँ उनीहरूलाई एक प्रकारको औडा, उकुस मुकुस र छटपटी देखिन्छ। र यस्तो प्रकारको छटपटी चाहिँ जस्तो आफ्नो कालमा मात्रै होइन कि आफ्नो बालबच्चाको कालमा पनि उनीहरूले यसलाई लिएर चिन्ता गरेको देखिन्छ। जस्तो बर्माबाट एकजना भीमबहादुरकै भनेको छ, उसले, म त्यो पढ्दिनँ, उसले के भन्छ भने हामीलाई यो सबै सोची ल्याउँदा यो हामी त एकदम असभ्य अथवा कोट एन्ड कोट उसले लेख्ने असभ्य नै हौँ, अनि हामीले यो विदेशमा आएर पनि यो वीर बहादुरी भनेको राइफल उचाल्ने काम मात्रै पाउँछौँ। अहिले सोची ल्याउँदा हाम्रो बालबच्चालाई पनि हामीले विद्या दिन सकेका छैनौँ। अनि ऊ भन्छ विद्या नहुनाले सब बले गोर्खाली, सब बले भनेको सबै बल भएको, बलमा मात्रै आधारित भएको, गोर्खालीको केही पनि प्रतिष्ठा छैन। विद्या बिना विद्या सासली परदेश लाग्यो भने दुःख पाउनको सिवाय अरू केही पनि हुँदो रहेनछ। हामी मध्येमा विद्या, एकता र सहानुभूति भए यस समय हाम्रो सुखको दिन देख्ने बखत हो, तर यो भएन। अनि उनी अर्को भन्छन्, उनी के भन्छन् भने नेपाली बालकहरूले अहिले पढिरहेका छैनन्, त्यसैले उनीहरूको सम्भावना पनि बर्मामा सिपाहीको सिपाहीमै बित्ने हो कि भन्ने आशंका राखेका छन्। उनी भन्छन् परदेशमा राइफल उठाउने काम गोर्खालीका लागि रहरभन्दा पनि बाध्यता हो, यो बहादुरीले हामीलाई कहिल्यै छाडेन। भन्नुको अर्थ यो कसैको सुरक्षा गर्नु अथवा दरबानी गर्नु, गोर्खाली गर्नु, यो चाहिँ हाम्रो बाध्यता हो, रहर हो, रहर होइन। त्यो उनको भविष्यप्रतिको चिन्ता पनि देखिन्छ। मैले अरू थुप्रै व्यक्तिहरूको यस्तो कोटहरू यहाँ राखेको छु, तर मोरलेस भन्ने अरूले पनि यस्तै हो। त्यसो हो भने उनीहरूले ए हामीमा विद्या भएन, विद्या नभएर हाम्रो उन्नति भएन, उन्नति मात्र होइन हामीले जे जे सफरिङहरू यो परदेशमा पाइरहेका छौँ त्यो पनि यो एजुकेसन नभएरै हो भनेपछि यसको कारण के हो त भन्ने बारेमा पनि उनीहरूले चाहिँ एक प्रकारको छलफलहरू गरेको देखिन्छ। अब चाहिँ म त्यो छलफलमा कसरी उनीहरूले नेपाली राज्य र समाजलाई चाहिँ उनीहरूले त्यसमा ताने अथवा त्यसबारेमा छलफल गर्यो भन्ने कुरामा जान्छु। यसरी हेऱ्यो भने अलिकति यो चन्द्रिका अथवा सम्ममा आइपुग्दा चाहिँ नेपाली राज्यको बारेमा त्यति धेरै कुरा हुँदैन, तर जन्मभूमि र त्यस पछाडि गोर्खा संसार र तरुण गोर्खा र त्यतिखेर अन्य ठाउँमा प्रकाशित भएको पुस्तकहरू अथवा केही पुस्तिकाहरू हेऱ्यो भने चाहिँ नेपाली राज्यको बारेमा चाहिँ कुरा हुन सुरु हुन्छ। अब म केही जस्तो गोर्खा संसारमा जुन 22 1928मा चाहिँ एउटा सम्पादकीय आएछ, हामी किन हेला भयौँ भन्ने। यसकोमा चाहिँ के भनेको छ भने गोर्खा जाति अशिक्षित र तिरस्कृत हुनु दोष कसको? उनीहरूले सबै त्यो सुरुमै त्यसरी भनेको छ, यो दोष चाहिँ कसको हो त? अनि उसले के भन्छ भने हाम्रा विचारमा गोर्खालीहरूको वर्तमान शोचनीय अवस्थाको भार नेपाल सरकारमाथि छ। यस बिसौँ शताब्दीमा नेपाली प्रजाको उद्धार गर्नका ठाउँमा वर्तमान शासन प्रणालीले केही ध्यान नदिएको मात्र होइन, हाम्रा देशमा त नाना प्रकारका बाधा पनि हालेको छ। अर्थात् नेपाली राज्य प्रजा र विद्या विरोधी छ। र उसले लगभग 2-3 महिना पछाडि, अर्को 3 महिना जति पछाडि फेरि गोर्खा संसारले अर्को सम्पादकीय लेख्छ। उसले के लेख्छ भने धेरै जसोले जस्तो नेपालीहरूको आपत्ति विपत्ति हुनुको कारण अविद्या हो भन्छन्, तर धेरै जसोले यसको कारण अविद्या बताउँछन्, हामीले दुःख पाउने। तर यो त प्रश्नको उत्तर भएन नि, यसको यो अविद्याको पनि त केही कारण छ। के हामीलाई सृष्टि गर्ने बेलामा ईश्वरको भँडा रित्तिएको थियो र हाम्रो ललाटमा दुःखै दुःख मात्र लेखिदिए? अविद्या सिर्जित दुःखबारे अनि उसले अलिक थप लेखो, यस रीतिले हाम्रा दुःखको कारण खोज्दै जाँदा राजकाजको करेली अथवा लगाम लिने को हातमा पुगिन्छ अथवा नेपाली स्टेटको हातमा पुगिन्छ। अब उसले चाहिँ गोर्खा संसारमा अलिकति हेऱ्यो भने के देखिन्छ भने अलिकति यो नाम बिनाका लेखहरू भटाभट सुरु हुन्छ र ती नाम बिनाका लेखहरूमा चाहिँ यो विशेष गरेर चन्द्र शमशेरमा कडा प्रकारको टिप्पणीहरू सुरु हुन्छ। जस्तो एउटा हेरौँ, एउटा नाम नभएको तर गोर्खा संसारमा छापिएको जनवरी 1, 1929 मा लेखिएको एउटा कुरा, शासन प्रबन्ध जुन चन्द्र शमशेरमाथि हो, शासन प्रबन्ध जम्मै हाम्रा महामन्त्री कोटमा चन्द्र शमशेर श्री 3 सरकारका अधीन भइहाले उहाँको कमारा नोकर चाकर र करियावादी हुन्। अनि उसले के लेख्यो भने अनि यो देशभित्र मात्र होइन देश बाहिर, देश बाहिर भनेको परदेशमा जो पुगेका छन् उनीहरूको सबैको यो उन्नति रोकिनु अथवा उन्नति चाउरिनु भन्ने शब्द प्रयोग गर्छ। त्यसमा चाहिँ यो नेपालको राज्य प्रमुख हो भन्छ उसले चाहिँ। उसले त्यति मात्रै भन्दैन, उसले के पनि भन्छ नि यो विद्याबाट वञ्चित रहँदा यो सामान्य प्रजाको कुरा होइन, यो शासकै सन्तानलाई समेत यसले असर पारेको छ भन्छ। जो चाहिँ उसले यसरी भन्छ, चन्द्र शमशेरले त प्रजा समेत आफ्ना छोरा नातिलाई जगतको आश्चर्यजनक चमत्कारदेखि वञ्चित राखी कूप मण्डुक जस्ता तुल्याइ राख्नुले यो हामीलाई अत्यन्त खेद छ। स्वयं सरकारका पुत्रहरू एक सामान्य मान्छेसँग कुरा गर्दा नर्मस भई भकभकाउँछ। अर्थात् विद्या र संसारमा भइरहेको उन्नतिप्रति शासककै के अरे सन्तान पनि साक्षात हुन पाइरहेका छैन। अर्को चाहिँ ठ्याक्कै अलिक प्रष्टसँग अर्को जनवरी 8, 1929 को गोर्खा संसारमा सम्पादकीय लेखेको छ। यसमा चाहिँ के भन्छ भने हामीलाई यो डरलाग्दो भनेको अविद्याको डरलाग्दो अवस्थामा खसाली दिएको वा थिचिराखेको नेपाल सरकारले नै हो। अब थोरै कुरा चाहिँ यहाँ गरेर म यो सेक्सन सिधाइहाल्छु। यसमा चाहिँ उनीहरूले के भनेको छ भने अलिकति उनीहरू भारतसित ब्रिटिस इन्डियासित कम्पेयर गर्छन्। त्यो कम्पेयरमा चाहिँ के गर्छन् भने ब्रिटिस इन्डिया स्वतन्त्र त छैन तर हामी स्वतन्त्र छौँ, तर भारत स्वतन्त्र नहुँदा नहुँदै पनि त्यहाँ विद्या भएको कारणले यहाँको प्रजाले चाहिँ उन्नति गरिरहेछन्, तर हामी स्वतन्त्र देश भने पनि हाम्रो चाहिँ के अरे राज्य त्यस्तो भएकाले हाम्रो चाहिँ प्रगति भएको छैन भन्छ। त्यसैले उसले चाहिँ यो एक प्रकारको स्वतन्त्र यो सँग मात्रै होइन, यो उन्नति भन्ने कुरा चाहिँ त्योसँग गाँसेर हेर्नु हुँदैन कि स्टेटको चरित्रसँग हेर्नुपर्छ भन्ने प्रकारका कुराहरू आउँछन्। जस्तो म यसलाई पछि अरू थप छलफल भयो भने अनि त्यो बारेमा पनि थप कुरा गरौँला। अर्को चाहिँ अब यसरी विद्यापिरु यसरी के भयो भने सरकारलाई अथवा नेपालको राज्यलाई स्टेटलाई चाहिँ बारम्बार त्यहाँबाट आक्रमण हुन सुरु भइसके पछाडि चाहिँ चन्द्र शमशेर प्रायोजित अथवा नेपालको स्टेटसँग ऊ भएको व्यक्तिहरूले के अरे यस्तो चाहिँ यो दुईतर्फी संवाद के अरे यो जवाफहरू फर्काउने जस्तो भएको छ। जस्तो एउटा कस्तो खाले पम्फलेटहरू सुरु भएको छ भने इन्डियाबाट, विशेष गरेर इन्डियाको विभिन्न ठाउँबाट, म एउटा पम्फलेटको कुरा भन्छु अनि त्यस पछाडि त्यसको काउन्टरमा भएको पनि बुझ्न सजिलो हुन्छ। एक स्वदेशी स्वाभिमानी टुरो बालक भनेको यो नाम जुन बेनामे जस्तो हो, तर उनी चाहिँ देवीप्रसाद सापकोटा हुन सक्ने सम्भावना छ विभिन्न कारणले गर्दा। उनले एउटा प्रचार निकाल्छन् जुन चाहिँ चन्द्र शमशेरको विरुद्धमा। उनीहरूले के भन्छन् भने हाम्रा एक दुईजना स्वार्थ दुष्टहरूले विद्यारूपी आँखा फोर्दी अँध्यारो कुवातर्फ बसाली दिएका छन्। हामीहरूलाई विद्या सिकाइदिएको भए अथवा देश देशमा छापिएका किताबहरू पढ्न झिकाउन दिएको भए अथवा देश देशबाट आउने खबरहरू झिकाउन दिएको भए हामी पनि खुसी हुने थियौँ। अनि म लामो टेक्स्ट पढ्दिनँ। अनि उसले अन्तिममा भन्छ दुष्ट भनेको उसले सिधै भन्छ चन्द्र शमशेर, माथि पढ्यो भने त थाहा हुन्छ, ले डर धाक देखाई मुखमा ताल्चा मार्ने काम गरेको छ। हेर्नुहोस्, हाम्रो रगतको पसिनाको कमाइ दुष्टले आफ्नो आनन्दमा स्वाहा गर्छ, देश देशका बैङ्कमा जम्मा गर्छ।
भन्नुको अर्थ त्यो प्रकारको पर्चा। अनि एजुकेसनको बारेमा त्यसरी कुरा हुन थाले पछाडि चाहिँ यो चन्द्र शमशेर अथवा नेपाली राज्यबाट चाहिँ यसको काउन्टरमा इन्डियामा पुस्तिकाहरू के अरे यो पब्लिस हुन सुरु गर्छ। म त्यस्ता पुस्तिकाहरू केही छन् जसमध्ये म एउटा मात्रै भन्छु। सन् 1920 को मध्यतिर लेखिएको अनुमान गरिएको श्री चन्द्र दर्शन अथवा नेपालमा रामराज्य भन्ने 26 पेजको पुस्तिका छ। यो पनि यो मान्छेको नाम छैन, स्वदेश प्रेमी भक्तले लेखेको यो पुस्तिका हो भनेको। अनि उनको यहाँ म अलिकति पढेर सुनाउँछु। यिनीहरू भनेको इन्डियामा भएर नेपालको विरुद्धमा गरिरहेका मान्छेहरूमाथि भनेको। यिनीहरू आफ्नो स्वार्थका मार्गमा अग्रसर भई मुङलानमा रहेका देशी भाइहरूलाई अन्धकारमा राखी सत्य कुरो छिपाई झुटा कुरा बताई देशमा विद्याको उन्नति भएन भने बगबादी बोल्छन्, आफ्नो सात पुस्ताको धर्म पोल्छन्। विद्याप्रिय श्री तीन महाराजबाट पहाड मधेस तराई नेपालका गहिरा गहिरा जग्गामा पाठशाला स्कुल कलेज खोली बक्सदैछ। उहाँको यो कार्य आफ्नो स्वार्थका लागि हो कि आफ्ना प्रजाहरू इलमी हुन् भन्ने अभिप्रायले हो, तिनै नर पशुहरू भनुन्। हामी त हाम्रै निम्ति गरी बक्सिएको हो भन्छौँ। अघि 57 सालसम्म भनेको चन्द्र ऊ हुनु अगाडि नेपालमा अङ्ग्रेजी जान्ने मानिस दुई चारजना थिए। अहिले महाराजको उदय भएदेखि आजसम्म बिए एमएसम्म पढेका मानिसहरू कति भए? श्री हस्तबाट विद्या प्रदानको मूल शिक्षा नगरी बक्सेको भए यस्तो हुन्थ्यो भनेर उसले लेख्छ भनेको प्रतिक्रिया। र यस्तो प्रतिक्रिया बारेमा गोर्खा संसारमा छलफल पनि हुन्छ। यही टेक्स्टमाथि चाहिँ होइन, तर गोर्खा संसारको कुनै एउटा अङ्कमा फेरि पनि बेनामीमा राजा प्रजामा मिलन प्रार्थी भन्ने मान्छेले के लेख्छ भने यो नेपालमा रामराज्य भन्ने यो पर्चाहरू निक्लिन थाल्यो, जसमा चाहिँ मैले एउटा पर्चा यस्तो भेट्टाएँ, त्यसैले मलाई यो लेख लेख्न चाहिँ उत्प्रेरणा गर। उसले के भन्छ भने नेपालमा खान लाउने धोती न टोपी भएका देशद्रोहीहरू विदेशमा गई देशका विरुद्ध हल्ला मचाउँछन्, विद्या छैन भन्छन्। भन्नुको अर्थ यस्तो खाले ऊ हुन्छ। अनि उसले के भन्छ भने यो कुरो चाहिँ अनि देवीप्रसाद सापकोटा र गोर्खालीसँगको अलिकति कन्टेक्स्ट ल्याउँछ। अब मैले चाहिँ अहिले नेपाली राज्यको बारेमा यहीँ रोकेँ। अर्को चाहिँ छोटो गरी भन्ने चाहिँ उनीहरूले नेपाली समाजको बारेमा पनि उनीहरूले त्यसरी नै व्याख्या गरेका छन्। उनीहरूले के भन्छन् भने नेपाली समाज पनि विद्याप्रेमी होइन, होइन। अनि उनीहरूले भनेको चाहिँ नेपाली समाजमा जो धनीमानी गर्न सक्ने अरूहरूले र जुन सर्वसाधारणहरू बिचमा एउटा पर्खाल भयो र त्यो पर्खालको कारणले चाहिँ नेपाली समाजमा विद्या विस्तार भएन भन्छ। र उनीहरूले बारम्बार रिफरेन्स दिने चाहिँ के हो भने कलकत्ता बम्बई जस्तो सहरमा जुन नेपालीको एउटा वर्गले जुन पैसा खर्च गरिरहेछ त्यो खर्च चाहिँ नेपालमा विद्यामा लगाउने हो भने चाहिँ के अरे नेपालमा विद्याको विस्तार हुन्छ भन्ने उनीहरूको छलफल हुन्छ। र त्यहाँ उनीहरू के पनि भन्छन् भने यो एक प्रकारको पर्खाल निर्माण भयो, धनीमानीहरू पनि आम जनको विद्याको लागि जिम्मेवार भएनन् भन्ने उनीहरूको छ। अनि अर्को प्रकारको समाजको कुरा गर्दा चाहिँ यो समाजमा मन्दिर बनाउँछन्, मूर्ति बनाउँछन्, अनि त्यस पछाडि पोखरी खन्छन्, 4-5वटा पोखरीको ठाउँमा अर्को पोखरी खोले तर किन एउटा पनि विद्यालय खोल्दैनन् भन्ने छलफल पनि उनीहरू गर्छन् है। यस्तो प्रकारको छलफल पनि भेटिन्छ। केही राइटिङमा चन्द्रको प्रशंसा अवश्य छ, जसलाई मैले स्किप गरेँ, जसमा चाहिँ अब चन्द्रिका लगायत अरूमा पनि छ। अर्को चाहिँ यो उनीहरूले समाज मात्र होइन घर परिवारभित्र आएर पनि उनीहरूले विद्याको बारेमा छलफल गरेका छन्। त्यो भनेको के हो भने नेपालीहरू चाहिँ यो आफ्ना बालबच्चाहरूलाई स्कुल पठाउन ढिलो गर्छन्, अनि यो 7, 8, 9 कक्षामा पठाउन 8 वर्ष 9 वर्षमा पठाउन सुरु गर्छन्, 12, 14, 15 वर्षमा भर्खर पहिलो पुस्तक दोस्रो पुस्तक पढ्छन्, अनि यिनीहरूले कहिले उच्च शिक्षा लिनु टाइपको, अनि अन्य ठाउँमा खर्च गर्छन् तर विद्यामा खर्च गर्दैनन् टाइपको चाहिँ उनीहरूले त्यो कुराहरू एकदम गरेको छ। अब म चाहिँ अलिक कल्पना अथवा त्यो कुराहरूमा जान्छु। यी मान्छेहरूले के कुरा गरेका थिए भनेर अब यसरी अलिक क्याटेगोराइज गर्नु पर्यो भने चाहिँ जम्मा मोटामोटी 5वटा कुराहरू गरे जस्तो देखिन्छ, पाइन्छ, वा त्योभन्दा अलिकति त्यसमा नअटाउने कुराहरू पनि छन्। पहिलो चाहिँ उनीहरूले त्यतिखेरै प्राथमिक शिक्षा अनिवार्य र केहीले एकजनाले मात्रै निःशुल्क अरूले चाहिँ अनिवार्य हुनुपर्छ भनेको छ उनीहरू गर्छ। दोस्रो एकदमै धेरै छलफल भएको चाहिँ स्त्री शिक्षा हो, स्त्री शिक्षाको बारेमा। तेस्रो चाहिँ समाज र राज्यको सहकार्यमा विभिन्न स्तरमा स्कुल, पाठशाला र पुस्तकालय खोल्नुपर्छ भनेको छ। र चौथो चाहिँ यो स्कुल तहको शिक्षा पार गरेका गोर्खालीहरूले अन्य जाति जस्तै भनेको बङ्गाली, मराठी, पन्जाबी उनीहरूले त्यो रिफरेन्स चाहिँ उच्च शिक्षा अध्ययन गर्नुपर्छ र यसका लागि उच्च शिक्षण संस्था गठन गर्नुपर्छ, जसमा उनीहरूले चाहिँ गोर्खा विश्वविद्यालय हुनुपर्छ भन्ने छलफल पनि गर्छन्। र पाँचौँमा चाहिँ उनीहरूले यो शिक्षण संस्थाको पठन पाठनको माध्यम भाषा मूलत नेपालीमा हुनुपर्छ, मातृभाषामा हुनुपर्छ भन्ने कुराहरू पनि गर्छ। अब यो मातृभाषावाला छलफल त एकदमै ठुलो छ, यसमा लेखिया पनि छ, तर अलिकति यो छलफल नभएको र पब्लिकमा नआएको चाहिँ उतिखेर उनीहरूले गरेको अनिवार्य शिक्षाको कुरा हो। यो बाहेक केही अलिक युनिक प्रकारको आइडियाहरू पनि कल्पनाहरू देखिन्छ, जस्तो जुन यो क्याटेगोरीहरूमा राख्न मिल्दैन। जस्तो कृष्णप्रसाद कोइरालाले चाहिँ विद्याको प्रचारको बारेमा उनीहरूले कुरा गर्यो भने यो विद्याको प्रचारको एकदम सजिलो बाटो चाहिँ के हो भने अलिकति धन भएको, अलिकति मन भएको, अलिकति गर्न सक्ने मान्छेले कम्तीमा 5-7 जना बालकहरूलाई पढाउनु पर्छ भन्छ। यसो गर्यो भने त यो देशमा 1-2 हजार मान्छे त्यस्ता हुन्छन्, उनीहरूले पढायो भने त थुप्रै मान्छेहरूलाई शिक्षित गर्न सकिन्छ भन्छ। र यो वास्तवमा कृष्णप्रसादको यो भनाइ चाहिँ उनले आफ्नै जिन्दगीमा गरेको एक्सपेरिमेन्ट पनि हो, जुन म यो अहिले उनले चाहिँ के गर्यो भने नेपाल छोड्नुभन्दा अथवा उनी प्रवासमा अथवा निर्वासन हुनुभन्दा अगाडि नै उनले यो विराटनगरमा चाहिँ 60 जना व्यक्तिहरूलाई पढाउने काम गरेको देखिन्छ होइन। कलकत्ताबाट टिचर ल्याउने यो त्यो गर्ने कामहरू उनले गरेको देखिन्छ। यस्तो प्रकारको अलिकति इन्डिभिजुअल अथवा एक एकजनाले के गर्न सकिन्छ भन्ने कुरा अरूले पनि गरेको छन्। तर अलिकति अनिवार्य शिक्षा गर्ने बहस गर्नेहरूको ध्याउन्न भनेको चाहिँ यो एक एकजनाले भन्दा पनि यो स्टेटै लाग्नुपर्छ अथवा यसमा चाहिँ अलिकति ऐन बनाउनुपर्छ टाइपको कुरा। यसरी अनिवार्य शिक्षाको बहस गर्नेमा एकदम प्रष्ट व्यक्ति भनेका चाहिँ अब मलाई अलिकति समय प्रष्ट भनेका चाहिँ मनमोहन अधिकारीका बा रामचन्द्र अधिकारी भन्ने मान्छे हो। उनी चाहिँ के भन्छन् भने नेपाली समाजमा यो अविद्याबाट सिर्जित समस्याहरू भनेको चाहिँ पहाड जस्ता छन्, भनेको हेर्दै डर लाग्दा र पल्टाउन नसकिने ठुल्ठुलाहरू छन्। यसको सबैभन्दा सजिलो बाटो भनेको चाहिँ अनिवार्य शिक्षा हो। अनि उनी के भन्छन् भने यो अनिवार्य शिक्षा लागू गर्न चाहिँ हामी सक्दैनौँ भन्छौँ, तर त्यसो होइन भनेर उनी भन्छन्। म त्यो चाहिँ पढ्छु। 10 वर्षपछिको कुरा छाडिदिनुहोस्, अहिलेको घडीमा हामी यो भार सहन गर्न सक्छौँ भनेको अनिवार्य शिक्षाको त्यो प्राइमेरी लेभलको। पहाड मधेसका प्रत्येक गाउँ प्राथमिक पाठशालाको भार लिन समर्थ छन्। प्रत्येक प्रगन्ना भनेको क्षेत्र भने त्यो पुरानो शब्द हो, मिडिल स्कुलको भार लिन समर्थ छन्। प्रत्येक जिल्ला हाई स्कुलको भार लिन समर्थ छन्। प्रत्येक प्रान्त कलेजको भार लिन सक्छन्। अनि उनी भन्छन् हरेक गाउँमा एउटा पोखरी पछाडि अर्को पोखरी खन्न पैसा हुन्छ, मन्दिर चलाउन पनि पैसा हुन्छ, तर त्यो पैसा विद्यामा लगायो भने विद्या हुन्छ। उनले चाहिँ त्यसरी भन्छ। अर्को त्यतिखेर बनारसमा पढिरहेका नेपाली मूलका थर छैन नारायण बहादुरले पनि यो अनिवार्य शिक्षाको कुरा गर्छन्। अनि मनवीर सिंह रसाइलीले पनि अनिवार्य शिक्षाको कुरा गर्छन्। मानसिंह अधिकारी भन्ने मान्छे हुनुहुन्छ उता देहरादुनतिर, उनले पनि अनिवार्य शिक्षाको कुरा गर्छन्। मैले अहिले भनेको के हो भने यो लगभग 100 वर्ष अगाडि नै उनीहरू अनिवार्य शिक्षाको हुनुपर्छ नेपालीहरूमा चाहिँ उनीहरूले भनिरहेको थिए। म स्त्री शिक्षाको बारेमा चाहिँ एकदम धेरै हुन्छ, तर अब स्त्री शिक्षाको कुरा चाहिँ अलिकति स्त्री शिक्षा दिनुपर्छ, उनीहरूले दुईवटा तर्फमा छलफल गरेको छ। यसमा चाहिँ एउटा छलफल चाहिँ कस्तो देखिन्छ भने यो कसरी राम संस्कारी महिला बनाउने टाइपको छलफल हो। एउटा चाहिँ संस्कारी भनेको गृहस्थ सिकाउने, ऊ गर्ने, धर्मशास्त्र पढाउने टाइपको एक खाले छलफल, ठुलो बहस चाहिँ त्यसमा छ। अर्को खाले बहस भनेपछि यो जाति उन्नति, विद्या उन्नतिसँग अलिकति त्योभन्दा अलिक टाढा, अलिक प्रोग्रेसिभ टाइपको छ। यो कुरो चाहिँ हाम्रो रमेश दाइले पछि गरेको सँग जुन समाज अध्ययनमा अथवा हाम्रो किताबमा जुन छापिएको स्त्री शिक्षाको बहससँग ठ्याक्कै मिल्न जान्छ।
भनेको त्यो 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 त्यस्तै नै देखिन्छ भने त्यो पढ्यो भने यो पुरानो जे कुरा छ लगभग उही हो। अरू चाहिँ अब त्यो स्कुल कलेज खोल्ने कुराहरू चाहिँ यो धेरैले गरेका छन्, उनीहरूले खोलेका पनि छन् विभिन्न ठाउँमा, त्यस्तोहरू छ, त्यो डिटेलहरू धेरै छ। लाइब्रेरी खोलेको कुराहरू छ, त्यो चाहिँ म त्यो डिटेलमा चाहिँ अहिले जान्दिनँ। र स्त्री शिक्षाको बारेमा म अलिकति इम्पोर्टेन्ट भएर अलिकति भनिहालेँ। दिव्या, यो महिलाहरूले स्त्री शिक्षामा चाहिँ के भन्यो भने स्त्री शिक्षा अरूले त उस्तै उस्तै कुरा गरेको छ, तर महिलाहरूको स्त्री शिक्षा बारेमा एटलिस्ट दुई तिनजना मान्छेहरूले त्यो बारेमा गरेका छन्। एकजना चाहिँ दिव्या कुमारी देवी कोइराला, जो चाहिँ बीपी कोइरालाको आमा हुन्, उनले चाहिँ अलिक शङ्का गरेकी छ। उनले चाहिँ के भन्छन् भने, म उनको चाहिँ कुरा सुनाउँछु। भागलपुर, जतिखेर उनी भागलपुरमा निर्वासनमा थिए, दिव्या कुमारी कोइरालाले भने संसारमा उन्नतिशील सभ्य जातिले स्त्री शिक्षाको आवश्यकता स्वीकार गरी सुप्रबन्ध गरेका हुनाले ती देशका स्त्रीहरूले धेरै उन्नति गरिसके। हाम्रा जातिमा भने स्त्री शिक्षाको आवश्यकता पनि कसै कसैको मनमा मात्र उठेको होला। अब सुन्नुहोला, उनीहरू पनि मुखले मात्र स्त्री जाति उप सहानुभूति देखाउँछन्, आफ्नो विचारलाई कार्यमा परिणत गराउन तन मन चेष्टा गर्दैन। अर्थात् उनीहरू यो गफ मात्रै गरिरहेछन्, उनले अलिकति भन्नु। अनि अर्को चाहिँ स्त्री शिक्षाकै बारेमा अलिक यो व्यङ्ग्य मिश्रित टोनमा अर्कै श्रीमती लिया भनेको छ। अब उनी को हुन् थाहा छैन, उनी कहिले उनी महिलै हुन् कि होइन त्यो पनि अलिकति भनेको, किनभने यस्तो खाले चाहिँ मैले पछि खोज्दै जाँदा के भने केही महिलाको नाममा लेखिएको चाहिँ पुरुषले नै महिलाको नाममा लेख्ने चलन भएकाले पनि यदि महिला, तर त्यो टोन चाहिँ अलिक हाँसउठ्दो छ। आजकल चारैतर्फ स्त्री शिक्षाको धुमधाम मचिरहेछ, परन्तु नङ टोकेर दुःखका साथ भन्नुपर्छ कि प्राय यी सुरबिल गोर्खाली लोग्ने मानिसहरूमा पनि यो शिक्षा चाहिँ छैन भनेको धेरै शिक्षाको कुरा गरेर कुन्नेहरूमा नि शिक्षा छैन भनेर उसले के भने नङ टोकेर भन्नुपर्छ भनेको अलिकति व्यङ्ग्य मिश्रित टोनमा उनले त्यसरी प्रत्युत्तर दिएछ। अब अलिकति ऊ कुरा गरौँ। यहाँ मैले थुप्रै व्यक्तिहरूले यस्तो धेरै कुरा गर्दा आखिर यो कुरा उनीहरूले कसरी गरिरहेछ यो हेऱ्यो भने चाहिँ के देखिँदो रहेछ भने, म यिनीहरूले यो कुरो कहाँबाट सुरु गरे भन्नका लागि चाहिँ मैले बङ्गाल, विशेष गरेर बङ्गाललाई अलिकति ध्यान दिएर अनि हेर्न थालेँ। के देखिँदो रहेछ भने ठ्याक्कै 100 वर्ष अगाडि भनेको बिसौँ शताब्दी होइन, 19औँ शताब्दीको सुरुतिर अथवा मिडतिर बङ्गालमा जे कुरा हुन्थ्यो हामी ठ्याक्कै 100 वर्ष पछाडि ठ्याक्कै त्यस्तै त्यस्तै कुरा गरिरहेका छौँ। भन्नुको अर्थ बङ्गालमा सन् 1802तिर रामराज बसुले लिपिमाला लेख्थे, हाम्रो चाहिँ 1902मा त्यस्तो हुन्छ। मृत्युञ्जय विद्या संस्कारले चाहिँ वर्णमालाहरू अथवा त्यो बालबच्चा किताब लेख्थे, जुन चाहिँ हाम्रो 1920मा आउँथ्यो। त्यो 1820मा गरेको कुरो चाहिँ हाम्रो 1920मा आएर भएको थियो। अनि के अरे यो ईश्वरचन्द्र विद्यासागर भन्ने मान्छे चाहिँ जस्तो गोर्खा संसारमा थुप्रै व्यक्तिको लेखहरू पढ्यो भने उसलाई बारम्बार रिफर गरेको छ। ईश्वरचन्द्र विद्यासागरले चाहिँ जुन बङ्गालमा एजुकेसन विशेष गरेर महिला शिक्षा अथवा यो नन ब्राह्मणहरूलाई, किनभने यो ईश्वरचन्द्र विद्या संस्कारै हो कि जसले संस्कृतमा चाहिँ नन ब्राह्मणहरूलाई पनि इन्टर्न गराएको अथवा यो अरू सबै जातलाई शिक्षामा वरिपरि गरेको, उसको आइडियाहरूलाई टेकेर चाहिँ मोहनलाल अधिकारी जस्तो अथवा हरकध्वज लिम्बू जस्तो अथवा मानवीर सिंह रसाइली जस्तो उसलाई रिफर गर्दै त्यो कुरा गरेको छ। अनि यो मदन मोहन मालवीय जस्तो अथवा अरू थुप्रै व्यक्तिहरूलाई पनि उनीहरूले रिफर गरेका छन्। मैले यहाँ के भनेको छ भने राज्यप्रति उनीहरू त्यहाँ बसिरहे पनि एकदम ठुलो आश पनि छ, वितृष्णा पनि छ, घृणा पनि छ, आक्रोश पनि छ। अनि उनीहरूले चाहिँ देश स्वतन्त्र हुनु अथवा नहुनु भन्ने कुराहरूलाई भन्दा पनि यो देशको स्टेटको राज्यको मूल चरित्र जुन निरङ्कुश छ यसलाई फाल्नुपर्छ भन्ने कुरामा धेरै उनीहरूको ध्यान दिएको छ।
त्यसैले अब अहिले पछि छलफलमा झन्डै एक घन्टा जति भयो, पछि छलफलमा आयो भने म अरू थप कुराहरू गर्नेछु। अन्तिममा भन्ने कुरा चाहिँ के हो भने नेपालमा यो एजुकेसन हिस्ट्री राइटिङको सबै किताबहरू पढ्यो भने चाहिँ ट्रु स्टेट सेन्ट्रिक, यो सबैले कुरा गर्ने चाहिँ दरबार स्कुलबाट सुरु हुने अथवा अलिकति यो प्रशासनिक अथवा यो वित्तीय विवरण प्रशासनहरू लेख्ने, इभन स्टेटबाट जो फिफ्टिजतिर लेखिएको व्यक्तिहरूका राइटिङ पनि त्यस्तो छ। तर हामीले बुझ्नुपर्ने यो नेपाली समाजमा एज अ समाजमा यो स्टेट भन्ने बाउन्ड्रीलाई छोडेर कसरी एक्सपेन्सन भयो भन्नका लागि चाहिँ हामीले यो बिसौँ शताब्दीको सुरुतिर नेपालभन्दा बाहिर गएका अथवा बाहिर रहेका मान्छेहरूले एजुकेसनको बारेमा के कल्पना गरेका थिए, के सोचेका थिए अनि उनीहरूका प्लानिङहरू के थिए भन्ने कुरालाई चाहिँ अलिक राम्ररी हेऱ्यो भने चाहिँ त्यसको ठ्याक्कै रेप्लिकेट देखिन्छ। त्यो कुरो चाहिँ मैले फेरि यहाँनिर ए यो मानन्द सापकोटा भन्ने मान्छेले यो सबै कुरा त उसले त्यो त्यो ठाउँमा बिताएको, उसको त्यो 40 वर्षमा जे सुन्यो उसले 7 साल पछाडि आएर त्यही गरे भनेको ऊ मात्रै होइन, ऊ जस्ता थुप्रै मान्छेहरू चाहिँ त्यसरी आएर के अरे एजुकेसनको 2007 साल पछाडि जे काम गरे त्यसको बेस चाहिँ त्यहाँ थियो। अनि उनीहरूको बेस बङ्गाल थियो। अनि यो बङ्गाल पढ्दै गयो भने त बङ्गालीहरूले चाहिँ हामीले बङ्गालीलाई जसरी कुरा गर्छौँ उनीहरू चाहिँ ब्रिटिसलाई त्यसरी कुरा गर्दा रहेछ। भनेको ब्रिटिसहरूले कुरा गर्ने चाहिँ बङ्गालीहरूको रेफरेन्स पनि त्यहाँ थियो। त्यसैले अलिकति यो वैश्विक अथवा ग्लोबल कुराहरूको अलिकति कनेक्टेड अलिक गहिरो हेऱ्यो भने चाहिँ अनि कसरी यो एक्सपान्सन भएर छ भन्ने बुझिन्छ। त्यो कुरा भयो। अन्तिममा मेरो एउटा लिमिटेसन पनि भनिहालौँ, यो छलफल चाहिँ मूलत गोर्खेहरूको छलफल हो, भनेको गोर्खाली नेपालीहरूको छलफल हो। यो भन्नुको अर्थ छ नेपालको तराई बेल्टबाट पटना, दरभङ्गा, कलकत्ता लगायत इभन कोही कोही त्यहाँभन्दा उता बिहारको कुनै ठाउँमा होला यो पढ्ने चलन चाहिँ गोर्खेहरू नेपालीहरूले पढ्ने चलनभन्दा अलिक पहिल्यै हो। किनभने यो कस्तो देखिन्छ भने पटनामा एजुकेसन आइसके पछाडि चाहिँ ती छेउको नेपालबाट अलिकति गएको मान्छेले पढ्ने सम्भावना अधिक छ। तर उनीहरूको बारेमा चाहिँ मैले यो छलफल गरेको छैन, किनभने त्यो छलफल चाहिँ नेपालीमा छैन। त्यसैले यसले भन्ने चाहिँ उही नेपाली बोल्ने नेपाली भाषीहरूको जो त्यो ब्रिटिस इन्डियामा भएको छलफल हो, उनीहरूले कसरी त्यो छलफल गर्थे भन्ने कुरा चाहिँ फेरि अलिक फरक तरिकाले हेर्नुपर्छ होला। अहिले चाहिँ म यहीँ रोकिन्छु।
धन्यवाद।